ल छ मेरोमा छ। छैन, यहाँ मेरो जित होइन, यो तपाईँको जित भएको हो। सबैभन्दा पहिला मलाई भोट नदिनेहरूलाई सबभन्दा धेरै धन्यवाद छ। नम्बर 1मा दिएको है, मलाई दिएको सबै भोट मलाई नै आयो। रमाइलो छ, खुसी हुनुहुन्छ तपाईँहरू? हो ल, म पनि खुसी छु। म तपाईँहरूको घर दैलोमा आएँ होइन, र तपाईँहरूको के छ कसो छ त्यो दुःख
छोरी
हस् ल, मलाई केही छ सुझावहरू? छैन होला। सुझाव मागहरू धन्यवाद छ तपाईँहरू सबैजनालाई। ल धन्यवाद छ है। ल ल, खोइ को को हुनुहुन्छ हात मिलाउन आउनु। खदा त लाउँदिनँ म, खदा लाउँदिनँ, भयो धेरै भयो। खदा माला है।
धरान 17को यो फोक्ल्यान्ड टापुमा यति बेला छौँ दर्शक महानुभाव। सुझाव र माग सहितको यो पेटिका सहित यति बेला उहाँ आइपुग्नु भएको छ।
खाता नलाइदिनु होला, खाता नलाइदिनु
यति है, अब यति नै ल, यति नै ल। यो हजुरलाई बाँडेर लगाउँ, बाँडेर लगाउँ है।
खाताहरू नलाइदिनु होला है ल।
ल हो, यति नै, यति नै है, अब यति नै ल, ल अब यति नै हजुर, यो हजुरले ल अब यति नै है।
टिका पनि भयो है,
अब खदामाला भयो है,
भयो, खातामाला भयो है, अब अघि नै भनिसकेका छन्।
भयो भयो। यो तपाईँहरूलाई नै, यो तपाईँहरूलाई नै, त्यसो नगर्नु न। ल यो तपाईँहरूलाई, तपाईँ सबैजना हात मिलाउने मात्रै गर न, सम्मानित, सबैजना सम्मानित। ल यो खदा ल भयो।
सबै हामी बराबर हो के।
म धन्यवाद चाहिँ दिन्छु यहाँहरूलाई। ल यहाँहरूलाई म धन्यवाद चाहिँ दिन्छु है। बरु हात मिलाउन आउनु, हात मिलाउन आउनु, हात मिलाउन आउनु, हात मिलाउन आउनु।
अब बरु हात मिलाउनु होइन,
यो हजुरले बाँडेर लाउँदा कति राम्रो देखिन्छ क्या हो यो। ल बाँडेर लाउँदा कति राम्रो देखिन्छ।
टिका पनि भयो भयो।
हातलाई बोक्नै सक्दिनँ म, हात चाहिँ मिलाउँ है, ल हात मिलाउँ है,
ल मेलामीजीसँग हात चाहिँ मिलाऊ, हात मात्र मिलाउनु, हात मात्रै।
ल यति बेला यो फोक्ल्यान्ड टापुमा धन्यवाद दिन आइपुग्नु भएको छ।
होइन, यो दुईटा छ कि एउटा छ? यसमा बन्द थुप्रो बन्छ क्या।
ल को कोले हात मिलाऊ, हात मिलाऊ दाजु,
सबैले हात मिलाउने। रङ किन लाउने होइन?
हात मिलाऊ। हो होइन, सुझाव माग पनि हो।
सुझाव
म केही कुरा बोलौँ त, म केही कुरा बोलौँ।
सुझाव अथवा त्यस्ता मागहरू केही छन् भने यो मत पेटिकामा, सरी सुझाव पेटिकामा चाहिँ नि
यहाँ यो यसरी देखाइदिनु, यहाँ छ है, यहाँ।
सुझाव पेटिकामा सुझाव अथवा माग पत्रहरू हाल्न सक्नुहुनेछ।
अब म अलिकति बोल्छु ल। हस् ल्याउनुहोस्, ल्याउनुहोस् ल्याउनुहोस्, मिलेर लाउँ न,
त्यसको लागि यति बेला यो आफै नै सुझाव पेटिका लिएर चाहिँ नै उहाँ
राम्रो देखिन्छ नि। मैले पनि त्यति लगाइहाल्दा त राम्रो है त।
धरान 17को यो फोक्ल्यान्ड टापुमा आइपुग्नु भएको छ उहाँ, र साथसाथै धन्यवाद दिनको निमित्त पनि
ल सबैजना, म अलिकति केही बोल्छु ल। म यो हजुरले नै लाउँ। हजुर, म केही बोल्छु ल।
आउनुभएको। दर्शक महानुभाव,
ल म केही बोल्छु है त। ल अलिकति यता यसो गोलो, यसो गोलो गरौँ, खालि कोचाकोचो गरिन्छ कि खालि काचाकोचो गरिन्छ। ल अलिक बोल्छु ल है,
ए यहाँ दिदी हेर्नुहोस् त,
अलिकति बोल्छु ल, अलिकति बोल्छु। ल छ मेरोमा छ। ल हस् हस् भयो, ल भयो, मलाई फुलमाला अबिर पुग्यो है, पुग्यो। हस् ल एकजनाले यहाँबाट मेरो पनि खिचिदिउँ त। ल ल तपाईँले नै खिच्ने हुन्छ। ल ल अब मैले केही कुरा राख्छु ल, अनि हामी जान्छौँ पनि।
यतैबाट।
ल सबैजनालाई हार्दिक धन्यवाद छ, बधाई छ, तपाईँहरूको जित भएको छ है। म तपाईँहरू माझकै एउटा मान्छे हुँ, मेरो जित भएको छैन यहाँ, मेरो जित होइन, यो तपाईँको जित भएको हो। सबैभन्दा पहिला मलाई भोट नदिनेहरूलाई सबभन्दा धेरै धन्यवाद छ। नम्बर 1मा मलाई भोट दिनेहरूलाई धन्यवाद छ है। मलाई भोट नदिनेहरूलाई चाहिँ धेरै, सबभन्दा धेरै चाहिँ उहाँहरूलाई, किनभने लोकतन्त्रमा त्यो चाहिन्छ। फेरि सबै भोट मलाई नै आइहाल्यो भने त मातिन्छु र। तर केही छैन, अब धरानले मलाई पहिला मेयरको पदमा उठ्दाखेरि 20,000 मत दिनुभएको थियो, यसपालि 33,000 मत दिनुभयो होइन।
ल नमस्ते, ल जानु जानु, बाई बाई है, राम्रो पढ्नु। र 13,000 मत बढाइदिनु भएकोमा धन्यवाद छ। त्यस पछाडि उधो गएपछि पनि आयो 2,000 जति चाहिँ प्लस भयो। सबैलाई मेरो माया के अरे उत्तिकै धन्यवाद छ है सबैलाई यताबाट है। हाम्रो भाइ बहिनी, दाजुभाइ दिदी बहिनी होइन, भान्जा भान्जी होइन, आमा बाबा सबैलाई मेरो धन्यवाद छ। अब के अरे चुनावको अगाडि चाहिँ आयो भोट माग्न, अनि त्यसपछि अनुहारै देखाएन भन्ने गुनासो नहोस् भनेर यसपालि म सबै ठाउँमा जहाँ जहाँ मैले कोण सभाहरू गरेको थिएँ नि सानसानो, ती ठाउँहरू सबै ठाउँमा यसरी नै पुग्छु। पुग्दाखेरि मैले रिक्वेस्ट गरेको छु, मलाई यस्तो मालाहरू नलाइदिनु है, मलाई यस्तो माला लगाएर हिँड्ने सोख पनि छैन, तपाईँले देख्नु भएकै हो मलाई है, म चेन्ज हुँदिनँ, यस्तै हो म। त्यसले गर्दा मैले यहाँ यो चाहिँ लिएर आएको छु, यस्तो बक्स लिएर हिँड्छु। हाम्रो विजय र्याली हाम्रो हुँदैन, किनभने कसैलाई कसैले जितेकै होइन, मसँगै उठेको तपाईँको 26 जना सबै जितेको है, किनभने एक भोट मात्रै पाउने मान्छे पनि जितेकै हो है, जितेकै हो। त्यसले गर्दा हामी सबै जितेकै छौँ, कसलाई विजय गरेर विजय र्याली हुँदैन। समानुपातिक गणना भइसकेपछि हाम्रो के हुन्छ भने हाम्रो धन्यवाद र्याली मात्रै हुन्छ, विजय र्याली हुँदैन, धन्यवाद र्याली हुन्छ। त्यो धन्यवाद र्यालीमा यस्तो सुझाव पेटिका हुन्छ, यहाँ तपाईँहरूले मलाई हकार्नु चाहेको छ भने पनि यहाँ हकारेर लगाइदिनु होइन, गाली गरेर लेख्नु मन लागेको छ भने त्यो पनि लेखेर यहाँ लगाइदिनु है। म मिडिया मार्फत भन्दैछु। अब म आउँछु, सबैतिर आउँछु सुनसरी एकभरि। अनि गुनासो छ भने पनि यहाँ लगाइदिनु, माग छ भने पनि यहाँ लगाइदिनु, सल्लाह छ भने पनि यहाँ लगाइदिनु। त्यसले गर्दाखेरि सुझाव, माग, गुनासो, गाली चाहिँ लेखिनँ मैले है। गुनासो पेटिका भनेर भनेको छ। अस्ति चाहिँ मत पेटिका थियो, त्यहाँ मत मागियो। अब चाहिँ तपाईँहरूको यहाँ केही लेखेर ल्याउनु भएको छ भने यहाँ लगाइदिनु होला। म यसलाई अध्ययन गर्छु लगेर, त्यत्तिकै राख्दिनँ फर्मालिटी। दसैँ पोरा बिसै पोरा पत्र मलाई भेला भयो भने म सबै पढ्छु, सबै पढ्छु, तर बुझ्ने भाषामा लेख्नु होला, कि त नेपालीमा लेख्नु कि इङ्ग्लिसमा लेख्नु। फेरि आफ्नै भाषामा लेख्नु त म आउँदैन होइन, म मातृभाषा त आउँदैन कतिलाई। त्यसले गर्दाखेरि त्यसमा लेखेर मलाई यो बुझाउनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले काम गर्ने मौका मलाई दिनुभयो। म माथि गएर अब काम गर्छु। अब सरकारै बनाउने गरी भोट दिनु है भनेर भने हो, अब सरकार बनाउने चाहिँ भोट अब आएन हाम्रो होइन, तैपनि अब 3-4 ठाउँबाट हामीले जितेका छौँ। इनाम एकमा पनि सायद आउँछ होला रिजल्ट। अनि समानुपातिक जस राष्ट्रिय पार्टी भइयो, 3 महिनाको दरमियानमा राष्ट्रिय पार्टी भइयो। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन। र तपाईँहरू सबैजनालाई मतदातालाई श्रमदाता बन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै अब श्रम गरेर देश बनाउनुपर्छ भन्ने हाम्रो भिजन चाहिँ त्यो हाम्रो रहि नै रहन्छ। र यहाँहरू सबैलाई धन्यवाद छ। यहाँका एकजनालाई मात्रै मैले धन्यवाद दिएर हुँदैन है, सबैजनालाई बराबरी धन्यवाद छ। तर अलिकति धेरै धन्यवाद चाहिँ मलाई भोट नहाल्नेहरूलाई, भोट हाल्नेहरूलाई होइन धन्यवाद। अलि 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 होइन होइन, त्यसो भन्नु हुँदैन, सबैले दिएको है, मलाई दिएको सबै भोट मलाई नै आयो। रमाइलो छ, खुसी हुनुहुन्छ तपाईँहरू? हो ल, म पनि खुसी छु। म तपाईँहरूको घर दैलोमा आएँ होइन, र तपाईँहरूको के छ कसो छ त्यो दुःख यहाँ म लगेर पढ्छु। यो आज पनि दुईवटा तिनवटा आएको छ, म पढ्छु है। यही कुराहरूलाई मैले माथि सदनमा उठाउने हो क्या, होइन। मेरो मनको गीत त लगेर गाउनु मिल्दैन त्यहाँ त होइन है। अब गिटार लगेर जानु मिल्दैन पहिला जस्तो होइन, होइन गिटार पनि बजाउँछु तर पहिला जस्तो हुँदैन, अब अलिक अलिक जिम्मेवारी बढेको छ। त्यसले गर्दाखेरि सबैलाई हार्दिक शुभकामना छ, हार्दिक धन्यवाद छ। ल म यति भनेर लाग्छु। ल तपाईँहरूसँग फोटो खिच्नुपर्छ होला होइन, एउटा सिङ्गल चाहिँ भ्याउँदिनँ होला होइन, सामूहिक खिचौँ ल। तपाईँहरू त्यहीँ बस्नु ल, म यहाँ आएँ त्यहाँ। ल आउनु त, ल सबैजना यहाँको स्थानीयहरू आउनु, माथिबाट मलाई पठाउँदै गरेको छ आउनेहरू।
दाजु कस्तो लाग्यो त सुझाव अनि मागसहितको जुन टोकरी रहेछ त्यहाँनिर चाहिँ हामीले माग्नुपर्ने रहेछ, सुझाव दिनुपर्ने रहेछ। धन्यवाद
हजुर
दिनको लागि आइपुग्नु भयो, के भन्न चाहनुहुन्छ?
हजुर, यो सुझाव पेटिका राख्नु साह्रै राम्रो कुरा हो, असाध्यै राम्रो।
अहिलेसम्म कसैले गरेका थियो कि थिएन?
खै त्यो त थाहा भएन, यो चाहिँ अब अहिले थाहा हुँदैछ। यो राम्रो कुरा हो। अब जे जस्तो समस्याहरू छ यो हाम्रो चाहिँ नि एरियाको, हाम्रो गाउँको, हाम्रो चाहिँ नि टोलको त्यो सुझाव राख्नु पाउनु भनेको साह्रै राम्रो कुरा हो। तर उहाँले चाहिँ नि यो सुझाव चाहिँ सुनिदिनु पर्यो र त्यो सुझाव अनुसार कसको मर्का कति परेको छ, कसलाई के परेको छ भन्ने कुरा चेक जाँच गरेर त्यो अनुसार उहाँले यो समस्याहरूको समाधान त्यो सुझाव पेटिकाको मार्फत गरिदिनु भयो भनेदेखि हामीलाई धेरै धेरै राम्रो हुन्छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। यति बेला सुझाव र माग पेटिका यति बेला लिएर चाहिँ नि नवनिर्वाचित प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्थ्यो भने अहिले निर्वाचित भइसक्नु भएको छ। हर्क साम्पाङज्यू यति बेला आइपुग्नु भएको छ यो धरान 17को यो फोक्ल्यान्ड टापुमा भने यति बेला यहाँ सामूहिक तस्बिर खिच्ने काम गरिराख्नु भएको छ।
भाटेको भाटेकै गर्दिनँ।
आमा, अनि अरू अरू नेताहरू घर दैलो कार्यक्रममा भोट माग्ने बेला मात्रै आउनुहुन्थ्यो, जितेपछि आउनुहुन्न थियो। तर हर्क साम्पाङ त उहाँले जितिसकेको भोलिपल्टै आउनु भएको छ नि त।
उहाँले दुःख गरेर बाँदर जस्तो एउटा ऊ बोकेर कति भिर परेर कोट्याएर हामीलाई पानी खुवायो। त्यो बुझेको सब सबै कहिले पैसामा बिकेको छ त। अब त गुहेतिर गुले पनि सबै बुझियो। अब त अवस्था म त पोहोर पर पनि एकखेप यहीँ आएर भाषण गर्दा मैले खेदाएकै पनि हो माओवादीलाई।
खेदाउनु भयो?
खेदाएँ। म त कहाँ बाँकी राख्छु र?
किन खेदाउनु भयो?
चित्त नपरेको त म त। अनि पहिले पनि अब पानी दिन्छौँ, धनी पूर्जा दिन्छौँ भन्दै जहिले भोटमा छ, त्यसको धनी पूर्जा सबै एमसिसी बेचेर खाइसक्यो नेपाल। धनी पूर्जा दिन्छौँ भन्दै पनि भन्दैन है। म त पर मेरो गोठमा चाहिँ घरैदेखिको कम छुटेर आएर यहाँ राखेर बोल्दा खेदाएँ मैले त।
यो पालि झुक्क्याउनु सकेन तपाईँहरूलाई?
झुक्कान मलाई देखेपछि शिर झुक्काएर हिँड्यो। मेरो परम छ नि त सुँगुर फर्महरू, मलाई त चिन्छ नि चिन्नु त।
हस्, धन्यवाद आमा।
यति बेला धरान 17का फोक्ल्यान्ड टापुका सम्पूर्ण जनताहरू एकदमै खुसी पनि हुनुभएको छ। भनिसक्नुभयो?
मेरो नआएर कस्तो आउँछ?
निवासी सबैलाई भेटेर।
ल, हानी पठाएको ढुङ्गा होइन है, म फर्केर आउँछु ल। साह्रै खुसी लागेको छ, धन्यवाद छ हृदयदेखि होइन। माथि गएर तपाईँहरूको कुरा म सबै उठाउँछु ल। मागहरूको लागि पनि कुरा हुन्छ सबै होइन, हाम्रो पानीको कुरा, सप्तकोशीको पानीको कुरा म माथि आए तपाईँहरूले देखिहाल्नुहुन्छ कसरी कुरा उठाउँछु है त। ल, सबैलाई हार्दिक धन्यवाद छ। ल ल ल ल ल अब
मत पेटिका होइन, सुझाव पेटिका।
ल ल है, कस्तो लाग्यो त?
एकदम ठिक छ, एकदम खुसी हामी
ठिक छ, उहाँको काम
प्रति हामी
जितेपछि भोलिपल्टै धन्यवाद दिन आइपुग्नु हो?
एकदम एकदम खुसी छौँ हामी, एकदम बेस्ट, एकदम एकदम
खुसी हुनुहुन्छ, भने जस्तो भयो। ओहो, ल भने जस्तो भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ यति बेला। ल साथीहरू, यति बेला धरान 17को यो फोक्ल्यान्ड टापुमा हामी लान्छौँ र दिनुहुने हो, छिटो दिनु।
धन्यवाद भन्दै बसिरहँदा 6 महिनामा पनि सकिँदैन, त्यसले गर्दा अब यति मात्रै भन्छु ल।
बुवा निकै भावुक पनि भइराख्नु भएको छ यहाँ।
म यहाँ बुहारीकोबाट खिच्दैछु।
है, त्यही त। ल, यति बेला टेम्पोमा सवार हुनुहुन्छ उहाँ।
अब छोटो गर्नुपर्छ कि समय लामो गरेर
ल ल, उहाँको सवारी साधन चाहिँ यो छ है, हेर्नुहोस् है।
ल दाइ, अब अहिले अब कहाँ छ, अब 17 कहाँनिर?
अब अनि बुवा कस्तो लाग्यो त उहाँको यो
ल है ल, उहाँको पारा त पारा एकदम मिलेको छ नि।
पारा मिलेको छ?
यसपालि छोटोमा छोटो 3 महिनाभित्रमा राष्ट्रिय पार्टी बनाउन सफल भयो। 109 जना उम्मेदवार उठाउन सफल भयो। यो धेरै राम्रो, धेरै सफल भएको छ।
हो है, धेरै सफल भएको छ
अरू पनि राष्ट्रिय पार्टी बनाउनु पाइयो, एकदम राम्रो छ क्या।
है।
एकदम गुड गुड, एकदम राम्रो।
उहाँलाई के भन्न चाहनुहुन्छ अझ?
उहाँलाई अब कार्यक्रम धेरै राम्रो काम गर्नु होइन, काम गरेको छ। मेरो यस आशीर्वाद लागोस्, आउने 5 वर्ष प्रधानमन्त्री बनाउनुहोस्,
बनाउने
प्रधानमन्त्री
है।
लानुपर्छ।
अर्कोचोटि हजुर।
109 उठाउन सफल भएको नि। त्यो पनि दोस्रा तिस्रा दोस्रा आएको
जितेकै हो नि, जितेकै
2 महिना
जितेकै हो नि। यति छोटो समयमा,
फर्स्टमा त 4 जना भयो,
हो
यति छोटो समयमा थुप्रो जितेको।
जस्तो उहाँले भन्नुहुन्थ्यो यदि म सरकारमा गएँ
एक नम्बर एक हमला।
सम्पूर्ण दर्शक यति बेला यहाँबाट हो भने हामी बाहिरिँदैछौँ।
भने।
सबैको जय होस्, जय धरान।